दिदी भनेर चिल्लाई कराई। अनि पछि मैले अब यसरी उम्रिएको थिएँ, अनि यसरी हेरेँ। अनि पछि अनि म पनि चिल्लाएँ, कराएँ, रोएँ। अनि उता दुइटा केटाहरू आउनु थियो, तिनीहरूलाई भरे।
बाघले आक्रमण गर्यो, बाघ भाग्यो। त्यस पछाडि
हामीहरू धेरै हल्ला गऱ्यौँ, करायौँ, अनि रोयौँ। त्यसपछि अनि त्यो मारेर भागिहाल्यो।
कहाँ आक्रमण गरेको थियो? शरीरको कुन भागमा आक्रमण गर्यो?
यताको भागमा यो सबै यसरी सबै यो भागमा सबै, हजुर, यो सबै फोडेको थियो, यो सबै यसरी।
पनि भुइँमा बसेको नि आयो झप्प यहाँ हानिदियो।
दर्शकबिन, फेरि पनि बर्दियामा बाघले मान्छे खाएको छ। दर्शकबिन, 35 वर्षीय मनिषा रोकायालाई ठाउँको ठाउँ बाघले खाइसके पछाडि यतिखेर बर्दिया जिल्ला नै आतंकित भएको अवस्था छ।
हामीले देख्यौँ, देखेपछि एउटा खुट्टामा चप्पल थियो, एउटा खुट्टामा चप्पल थिएन। नभएपछि हामीलाई त होपलेस लाग्यो, डर लाग्यो। अब यो ठाउँमा कहिल्यै पनि बाघ पनि देखेको थिएनौँ क्या। एक्कासी देख्दाखेरि हामीलाई बहुत एकदम डर लाग्यो।
यहाँबाट चाहिँ कति टाढा हो?
यहीँ नजिकै चोक छ नि, त्यो चोकको अलिकति त्यहाँ अगाडि हो,
त्यही हो कि
अलि पर नै हो।
अलिक पर नै हो।
अलि यता यता हो, यहाँनिर
अहिले भर्खरसम्म त मैले त्यहाँनिर एउटा बघिनीले चारवटा बच्चा लिएर हिँडेको देखेको छु। अहिले भर्खरै भएको छैन, आधी घन्टा भएको छैन।
दर्शकबिन, माइत आएकी दिदी कैलाशपतिलाई घर छोड्न भनी गएकी बहिनी मनिषा रोकायालाई ठाउँको ठाउँ बाघले आक्रमण गर्छ। दर्शकबिन, मेरो पछाडि रहेको यस जङ्गलमा म जहाँ उभिएको छु यहाँबाट करिब 10 मिटर मात्रै भित्र मनिषा पिसाब फेर्नको लागि गएकी हुन्छन्। उनकी दिदी कैलाशपति मनिषालाई यहीँ कुरिरहेकी हुन्छन्। पिसाब फेर्न गएकी बहिनीलाई एक्कासी बाघले झम्टिन्छ। मनिषाको मुखबाट दिदी भन्ने शब्द मात्रै आउँछ। कैलाशपति चिच्याउँछिन् र यो बाटोमा दर्शकबिन अन्य अरू पनि स्थानीयहरू हुन्छन् र उनीहरू कराइसके पछाडि बाघ भाग्छ र जब कैलाशपति सँगसँगै स्थानीयवासीहरू जङ्गलभित्र प्रवेश गर्छन्, मनिषाको मृत्यु भइसकेको हुन्छ। बाघले ठाउँको ठाउँ मनिषाको ज्यान लिन्छ। दर्शकबिनहरू, निकै नै दुःखद यो घटना बर्दिया जिल्लाबाट प्रस्तुत गर्दैछौँ। बाटो यहाँ बन्द गरिएको छ। यहाँ अलिकति हामी जुम गरेर देखाउँछौँ। सावधान, बाघको आक्रमणको कारण बाटो बन्द गरिएको छ भनेर भन्नुभएको छ। अहिले यहाँ जान दिइएको छैन अथवा यो कसले गरेको, वनले गरेको अथवा बन्द अथवा चाहिँ स्थानीयवासीहरूले?
यो वन र हाम्रो यो यहाँ उपभोक्ताको सीमितमा हो।
अहिले यो बाटो चाहिँ बाटो ओहोरदोहोर तपाईँहरूले गर्न दिनुभएको छैन।
दिएको छैन।
र हिजो आक्रमण भयो, आज के छ यहाँ यहीँ बाघ छ भन्ने कुरा हो?
बाघ यहाँ सिसी क्यामेरामा स्पष्ट देखाएको त बाघ राति त्यहाँनिर।
सिसिटिभी क्यामेरामा आज पनि देखिएको छ। दर्शकबिन, बर्दिया जिल्लाको बाँसगढी नगरपालिका वडा नम्बर 4बाट नमस्कार, म अङ्कित उप्रेती। दर्शकबिन, यस घटनाको सम्पूर्ण नालीबेली बुझ्नको लागि यतिखेर हामी बाँसगढी नगरपालिकामा छौँ। दर्शकबिन, यस जनचेतना सामुदायिक वनभित्र दिउँसो 1 बजे घटना भएको छ। हेर्नुहोस् त, दिउँसोको 1 बजे बाघले आक्रमण गर्छ, त्यो पनि बाटोबाट 10 मिटर मात्रै भित्र। प्रत्यक्षदर्शी बाँच्न सफल सँगै गएकी दिदीसँग कुराकानी गर्नेछौँ, साथमा स्थानीयवासीहरूसँग पनि कुराकानी गर्नेछौँ। र अहिले पनि बाघ भित्रै छ, जङ्गलभित्रै छ। सिसिटिभीमा आज भर्खरै पनि बाघ देखिएको छ भनेर स्थानीयवासीले बताएको अवस्था छ। निकै नै डर एक हिसाबको यहाँको स्थानीयवासीहरूको मनमा छ। दर्शकबिनहरू, राति सुत्न नसकेको अवस्था छ। के भन्नुहुन्छ स्थानीयवासीहरू, यो भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। धेरै आक्रमण हुने गर्छन् दर्शकबिनहरू बर्दिया जिल्लामा। त्यसको एउटा मुख्य कारण बर्दिया राष्ट्रिय निकुञ्ज हो। दर्शकबिनहरू, निकुञ्जबाट सामुदायिक वनहरूमा बाघ आउने गर्छ र सामुदायिक वन मानव बस्तीसँग जोडिएको छ। त्यस कारणले गर्दा यी घटनाहरू भइरहेका छन्। तारबारको अभाव छ, बाघ नियन्त्रण गर्न कुनै पनि पहल नगरेको देखिन्छ। के गर्नुपर्छ नियन्त्रण गर्न, दीर्घकालीन समाधानको उपाय के हुन सक्छ? आफ्नो महत्त्वपूर्ण विचार कमेन्ट बक्समा राखिदिनु होला भन्दै यो पुरा भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर म घटनास्थलमा आएको छु। बाँसगढी नगरपालिका वडा नम्बर 4 को जनचेतना सामुदायिक वन मा आएको छु। यहाँ बाघले जुन हिसाबले आक्रमण गरेको छ, यो विषयमा अलिकति बुझ्छौँ। एकजना दाइ हुनुहुन्छ, नमस्कार।
नमस्कार, मेरो हैसाम थापा।
के नाम हजुरको? कति बजेको घटना हो यो?
यो दिउँसो 1:30 बजेको घटना हो।
1:30 बजे दिउँसोको समयमा दिदी बहिनी
1:30 बजे। हामीले दाउरा खुलाएको थियौँ, दाउरा काट्थ्यौँ, यही पलोरमा दाउरा काट्यौँ बिहान 12 बजेसम्म। खाना खाना घर गए हाम्रो यहाँको उपभोक्ताहरू। त्यो दिउँसो बाँसघारी गए, बाँसघारीबाट आउने
यही बाटोमा हो घटना घटेको।
यो पल्लो बाटो पान्टिङीबाट आउने बाटो हो।
जुन हिसाबले समाचार माध्यममा आएको छ, पिसाब फेर्नको लागि चाहिँ बहिनी गइन्,
पिसाब फेर्न लाग्यो, धेरै पनि थिएन, 3 मिटर होला बाटो जुन बाहिर गएको त्यही।
दिदी बहिनी सँगै जाँदै थिए, पिसाब लागेर बहिनी जङ्गलभित्र पसिन्।
छोरा एउटा छोरा पनि थियो। ए हजुर, मेरो त होइन 3-4 मिटर यस्तै नाली गेट छ, छेउमै हो, 10 मिटर होला बढी बाटो जुन
जङ्गल कति भित्र हो? जङ्गल छेउमै। कति बजे यो बाहिर आयो घटना?
घटना त्यही 1:30 बजेमा आएको घटना।
1:30 बजे।
साथी सँगै थिइन्, केटाहरू हिँड्ने मान्छे सँगै भए, त्यही भएर खाना पाएन, खुन मात्रै खायो, अरू मांस खान पाएन।
कहाँ आक्रमण कुन ठाउँमा, शरीरको कुन ठाउँमा गरेको छ?
त्यो घाँटीमा यो एकाइ पिसाब गरेको ठाउँ पनि वहीँ छ, पिसाब गरेको ठाउँनिरै झम्किएर पिसाब गरेको ठाउँभन्दा 2 मिटर होला इटली।
घाँटीमा। सिधै 81 आक्रमण घाँटीमा गर्यो। अहिले अब यो यहाँ चाहिँ अब यता आउनुहोस् त, अब बाटो यहाँ बन्द गरिएको छ। यहाँ अलिकति हामी जुम गरेर देखाउँछौँ। सावधान, बाघको आक्रमणको कारण बाटो बन्द गरिएको छ भनेर भन्नुभएको छ। अहिले यहाँ जान दिइएको छैन अथवा यो कसले गरेको, वनले गरेको अथवा बन्द अथवा चाहिँ स्थानीयवासीहरूले?
यो वन र हाम्रो यो यहाँ उपभोक्ताको सीमितमा हो।
अहिले यो बाटो चाहिँ बाटो ओहोरदोहर तपाईँहरूले गर्न दिनुभएको छैन।
दिएको छैन।
र हिजो आक्रमण भयो, आज के छ यहाँ यहीँ बाघ छ भन्ने कुरा हो?
बाघ यहाँ सिसी क्यामेरामा प्रष्ट देखाएको त बाघ राति त्यहाँनिर
सिसिटिभी क्यामेरामा आज पनि देखिएको छ।
ऊ त्यहाँ दिशा गरेको छ, हिँडेको बाटो पनि छ।
कति ठुलो बाघ हो?
बाघ ठुलो छ, यो ठुलो पाटे बाघ हो।
तपाईँ यो वनको अध्यक्ष पनि हुनुहुन्छ।
हो,
कति छन् यहाँ बाघ? यहाँ सामुदायिक
बाघलाई अहिलेलाई हाम्रो यहाँ थिएन, अहिले तत्कालै देखि अस्ति देख्यौँ भन्थे, हिजो बिहान पनि देख्यौँ, देखि अब त्यता नजाऊ भनेर हामीले भन्यौँ।
योभन्दा अगाडि बाघै देख्नु भएको थिएन तपाईँले?
नै यहाँ यो जङ्गलमा बाटो बाघै देख्यौँ।
कताबाट आएको बाघ हुनुहोस्?
यो निकुञ्जबाट आगो हुनुपर्छ, उहाँ आगो लाग्यो, त्यो भएर यहाँ निस्केको हुनुपर्छ।
ए, निकुञ्जमा आगो लागिसके पछाडि बाघहरू सामुदायिक वनभित्र छिर्ने क्रम छ अहिले, हो?
चप्पल थियो, एउटा खुट्टामा चप्पल थियो।
र अब यहाँ एकजना दिदीसँग म जोडिन्छु। तपाईँको नाम?
मेरो नाम दिपा परियार।
दिपा परियार।
हजुर हजुर हजुर।
तपाईँले देख्नुभयो, सब देख्नुभयो,
अनि मैले अनि पहिला सुरुमा अब दोकान गएको थिएँ, दोकानबाट सुन्दाखेरि आउँदाखेरि सबजनाहरू हुनुहुन्थ्यो। भएपछि अनि पछि अनि हामीले देख्यौँ, देखेपछि एउटा खुट्टामा चप्पल थियो, एउटा खुट्टामा चप्पल थिएन। नभएपछि हामीलाई त होपलेस लाग्यो, डर लाग्यो। अब यो ठाउँमा कहिल्यै पनि बाघ पनि देखेको थिएनौँ क्या। एक्कासी देख्दाखेरि हामीलाई बहुत एकदम डर लाग्यो। हामी
घटना घटेको कति बेर पछाडि तपाईँले देख्नुभएको?
ल त भनेपछि 1.5 घन्टा बजेर
एक घन्टा पछाडि होला।
1 घन्टा पछाडि।
हजुर।
कसरी सूचना कहाँबाट पाउनुभयो? भन्नाले बाघले आक्रमण गर्यो भने दिदीले दिनुभयो, उहाँको दिदीले?
यो त्यहीँ साथीहरूले थिइन् दिदी, तिनी दिदीले केटाहरूलाई बोलाएको थिइन्, केटाहरू तिनजना केटा आएर त्यसलाई छुटाएछन्।
या दिदी
तिनीले केटाहरूले त्यहाँ वन कार्यालयमा फोन गर्दा सबै हामी त्यहाँ हिजो तालिम थियो, त्यहीँ थियौँ हामी, अध्यक्ष सचिव कोषाध्यक्ष हामी यहाँको हाम्रो 10वटा जङ्गलको थियो।
अनि जो बहिनी हुनुहुन्छ होइन, जो बित्नुभयो उहाँको प्राण त्यही जङ्गलमै गएको थियो।
हजुर, परान गइसकेको थियो, हामी आइसकेको बेला।
सेतो चप्पल पनि छन् त्यसमा त।
यहाँबाट कति भित्र हो? अब यहाँ तपाईँहरूले यो एक हिसाबले यो बार लगाउनु भएको छ, यहाँबाट कति भित्र हो?
यहीँ नजिकै चोक छ नि, त्यो चोकको अलिकति त्यहाँ अगाडि हो,
त्यही हो कि
अलिक पर नै हो।
अलि पर।
अलि यता यता हो, यहाँनिर पर्छ।
अहिले भर्खरसम्म त मैले त्यहाँनिर एउटा बघिनीले चारवटा बच्चा लिएर हिँडेको देखेको छु। अहिले भर्खरै भएको छ र आधी घन्टा भएको छैन।
चारवटा।
चारवटा बच्चा छन्, सानसानो बच्चा चारवटा छन् र बघिनीले लिएर बाटो क्रस गरेर यताबाट ऊ त्यो यो फिल्ड कभरहरूको साइडमा गएको देखेको छु। भर्खरै हो, म बाबे लिन गएको थिएँ, यहाँ बाटो बन्द गर्ने भनेर उहाँको सेवा।
अब हिजो यो घटना घटिसके पछाडि राति अब एक हिसाबले सुत्न पनि अब गाह्रो भएको होला, त कस्तो महसुस भयो?
गाह्रो हिजो यो घटना, हिजो जब यो घटना घट्यो, यो घटना घटेपछि हामी जवानहरू मिलेर बट्टामा छलफल बस्न गएको थियौँ। अब उताको जवानहरू पनि आउने कुरा त्यस्तो छलफल बस्न गएको थियौँ। त्यहाँ त आउने बेला पनि संयुक्त त्यही चोकमा हिजो पनि देखेको थियो होइन, एउटा मात्रै देखेको थियो हिजो। तर अहिले म बाबे लिन गएको थिएँ आधी घन्टा अगाडि, मेरै आँखा अगाडिबाटै चारवटा बच्चासँग अगाडि गइदियो कि एउटा माउ, चारवटा, हजुर चारवटा बच्चा छन्, एउटा माउ उतातिर गइदियो।
केही अन्य म दिदीबहिनीहरूसँग कुराकानी गर्छु यहाँ। तपाईँको नाम के हो? के नाम हजुर?
मेरो पर्मिला परिवार।
अब यो घटना घटिसके पछाडि त हिजो राति निन पनि लागेन होला।
हजुर, सब बच्चा बच्ची डराएर निदै मानेको छैन, सुतेकै छैनन्। उनी हामी त्यस्तो भइसकेपछि खबर पायौँ, गयौँ। गएपछि अनि देख्दाखेरि हामीलाई कति डर लाग्यो। अनि त्यही यहीँबाट स्वाट्टै यो कानमा चुट्या छ, यहीँबाट एकदम कानै चुट्या छ, यहाँबाट चट्टै चुटेर यहाँ एकदम घाउ भइरहेको छ।
ए कानै चुटेको छ?
यस्ता मुखी यस्तो मुन्टो गरेर यस्तरी ढलेको छ, खुट्टामा हजुर खुट्टामा चप्पल छ।
ए कानै खाइदिएको बाघले?
अनि सब आफ्नै दिदी पनि बास्केरीबाट आउने बेला अनि दिदी म पिसाब फेर्छु भनेर नालामा गएछन्। अनि दिदी बाटोमा बसेछन्, बस्ने बेला अनि दिदी दिदी भन्दा भन्दै ल्याउ थाहै पाएन भन्छन् दिदीले। अनि लिएर अनि त्यो पिसाब फेर्ने ठाउँभन्दा परतिर यहीँ छ, नजिकै छ, यहीँ छ, त्यहीँ माथिरै छ।
दिदीको घर कति टाढा हो यहाँबाट? यो वनभन्दा पारी
यो बोरभन्दा अलिक त माथितिर छ। त्यस्तो घटना भयो, हामीलाई डर लाग्छ। हाम्रो बच्चा बच्चीहरू अब बट्टाको स्कुलमा पढ्छन्, यही बाटो हिँड्छन्। अनि यही बाटो धेरै हजुर धेरै हिँड्ने बाटो हो यो।
यो धेरै ओहोरदोहोर गर्ने बाटो हो यो।
अनि हाम्रो यो गाउँका बच्चा बच्चीहरू सब त्यहाँ माथि स्कुल छ, त्यहीँ जान्छन्। हामीलाई धेरै डर लागेको छ, यो ठाउँमा के गर्नुपर्ने हो हजुरहरू सब लागेर। अनि यो वन समुदायको मान्छेहरू, नगरपालिकाको मान्छेहरू सबै मिलेर यो ठाउँलाई सुरक्षित साथ राखिदिनुहोस् भन्ने हामी त्यति चाहन्छौँ बाबु।